हिन्दूहरूको महाचाड दशैं। उसो त यो फुर्सदिलो बेला हो, त्यसैले धेरैले यो समयलाई घुमघामको योजना पनि बनाउँछन्। न धेरै जाडो न अवधि गर्मी, यो मौसमको घुमघाम साँच्चै आनन्ददायक हुन्छ। त्यसैले दसैँमा एउटा सिरिज थपियो, त्यो हो नेपालमा घुमफिर गरेर रमाइलो गर्नका लागि प्रशस्त ठाउँ छन्। दसैँको योजनामा यी ठाउँ पनि राख्नुहोस् जहाँ पुगेर तपाईलाई मानसिक शान्ति र आनन्द मिल्नेछ। पोखरा। कास्की जिल्लामा पर्ने पर्यटकीय नगरी पोखरा घुमफिरका लागि आकर्षक गन्तव्य हो। यहाँ आन्तरिक र बाह्य पर्यटकको भिड लाग्ने गर्दछ। पोखरामा फेवाताल, तालबाराही मन्दिर, महेन्द्र गुफा, डेभिड फल्स, बेगनासताल, विन्ध्यवासिनी मन्दिर, गुप्तेश्वर गुफा, चमेरो गुफा, सारङकोट, विभिन्न ताल लगायतका मनमोहक ठाउँहरू रहेका छन्। यहाँको खास विशेषता भनेको डुङ्गामा सैर गर्दै सुन्दर प्राकृतिक दृश्यावलोकन गर्न पाउनु हो। पछिल्लो समय पोखरामा सराङकोटबाट प्याराग्लाइडिङ र जिप फ्लायर गर्नेको भिड बढेको छ। एउटै गन्तव्यमा धेरै नयाँ र आकर्षक स्थानको अवलोकन गर्न पाउने गन्तव्य हो पोखरा। लुम्बिनी। गौतम बुद्धको जन्मस्थान लुम्बिनी अर्को आकर्षक गन्तव्य हो। लामो यात्राको रुचि राख्नेहरूको लागि लुम्बिनी उत्तम हुन सक्छ। शान्तिको लागि छटपटिएकाहरूले त्यहाँ पुग्छन्। लुम्बिनी प्रमुख आकर्षण भनेको मायादेवीको मन्दिर हो। अत्यन्तै सुन्दर रहेको लुम्बिनीमा विभिन्न देशका कलात्मक गुम्बाहरू रहेका पनि छन्। त्यहाँका सबै गुम्बाहरू अत्यन्तै सुन्दर भएकाले गुम्बा बनाउन विभिन्न देशहरूबीच प्रतिस्पर्धा भएको आभास मिल्छ। काठमाडौँबाट भैरहवा विमानस्थल हुँदै पनि लुम्बिनी पुग्न सकिन्छ। सौराहा। वाइल्ड लाइफ तथा थारू संस्कृति हेर्न रुचि राख्नेका लागि चितवनको सौराहा निकै उपयुक्त गन्तव्य हुन्छ। सौराहा चितवन राष्ट्रिय निकुञ्जसँग जोडिएकाले पनि घुम्नका लागि चर्चित रहेको छ। यहाँको प्रमुख आकर्षण भनेको हात्तीमा जंगल सफारी गर्नु हो। हात्ती तथा जीप सफारी गर्दै बाघ, गैंडा, घडियाल अवलोकन गर्न पाइन्छ। राप्ती नदीमा बोटिङ गर्दा गोही, गैंडा लगायतका जनावर पनि देख्न पाइन्छ। सौराहामा जंगल सफारी, हात्ती सफारी, चरा वाचिङ तथा थारू संस्कृतिका लागि प्रख्यात रहेको छ। बन्दीपुर। डुम्रेबाट 8 किलोमिटरको दूरीमा रहेको बन्दीपुर दसैँको बिदामा घुम्नको लागि अर्को राम्रो ठाउँ हो। पुराना घरहरूलाई कलात्मक रूपमा सिँगारिएको बन्दीपुर तनहुँको पुरानो बजार हो। नेवारी बस्ती र सुन्दर दृश्यले सबैलाई आकर्षित गर्ने गरेको छ। यहाँबाट तनहुँको सुन्दर फाटहरू, हिमाल लगायतका दृश्यहरू हेर्न पाइन्छ। घलेगाउँ। पछिल्लो समय लमजुङको घलेगाउँ पर्यटनका लागि प्रसिद्ध बन्दै आएको छ। चिटिक्क परेको सुन्दर बस्ती, पुराना र मौलिक पाराका घर अनि आँखै अगाडि देखिने सेता हिमश्रृङ्खलाहरू, बाह्रै महिना चिसो मौसम अनि पत्रे ढुङ्गाबाट बनेका छिर्ने साँगुरा बाटाहरू, बस्तीभरि नै मङ्गोलियन अनुहार, पुर्ख्यौली लवज अनि आफ्नै मातृभाषामा सामान्य कुराकानीले सबैलाई आकर्षण गर्ने गरेको छ। मुस्ताङ। हिमाल पारीको जिल्लाका रूपमा परिचित मुस्ताङ धार्मिक तथा प्राकृतिक रूपमा रमणीय ठाउँ हो। अन्नपूर्ण र धौलागिरीको हिमालको छायामा रहेको यस जिल्ला चट्टानहरूले बनेको मरुभूमि जस्तै देखिन्छ। उच्च स्थानमा रहेकाले यहाँ दिउँसोको समयमा हावाको बहाव एकदमै तेज हुने गर्दछ। बाह्रै महिना हिउँले ढाकिने हिमालहरूको काखमा रहेको मुस्ताङमा पनि हिउँ पर्ने गर्छ। विशेषतः जाडो महिनामा धेरै हिउँ पर्ने गर्दछ। हिउँमा खेल्न मन पराउनेको लागि भनेर मुस्ताङ उपयुक्त गन्तव्य हुन्छ। मुस्ताङलाई मध्यभाग पारेर बग्ने काली गण्डकीको आफ्नो छुट्टै विशेषता रहेको छ। त्यो अति मनमोहक देखिन्छ। मुस्ताङमा रहेको मुक्तिनाथ मन्दिर हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको महत्त्वपूर्ण पर्यटकीय स्थल हो। पिके डाँडा। पिके डाँडा सोलुखुम्बुमा पर्दछ। घुम्न लायक ठाउँमध्ये एक यो हो जहाँ तपाई परिवारसँग दसैँको बिदामा योजना बनाएर जान सक्नुहुन्छ। यहाँबाट 8000 मिटरभन्दा अग्ला कञ्चनजङ्घा, मकालु, लोत्से, सगरमाथा, धौलागिरी जस्ता हिमालहरू आँखै अगाडि देख्न पाइन्छ। सदरमुकाम सल्लेरीदेखि 3 घण्टा पदयात्रामा यो ठाउँ पुग्न सकिन्छ। समुद्री सतहबाट 4200 मिटर उचाइमा रहेको पिके डाँडाबाट काठमाडौँदेखि लुक्लाका लागि उडेको हवाई जहाज तल भएर जाँदाको दृश्य उत्तिकै मनमोहक हुन्छ। नगरकोट। भक्तपुरमा पर्ने नगरकोट प्राकृतिक रूपमा मनोरम स्थल हो। नगरकोटबाट सगरमाथा, धौलागिरी, कञ्चनजङ्घा, मनास्लु, लाङटाङ, गौरीशङ्कर, लोत्से, मकालु जस्ता हिमालको दृश्यावलोकन गर्न पाइन्छ। यहाँ परिवारसँग गएर समय बिताउन मजा हुन्छ। नगरकोटको डाँडोमा रहेको भ्यू टावरबाट नजिकै हिमालहरू मुस्कुराएको देख्न पाइन्छ। सूर्योदय र सूर्यास्त हेर्नका लागि पनि नगरकोट प्रख्यात रहेको छ। जनकपुर। धनुषा जिल्लामा रहेको राम जानकी मन्दिर नेपालको प्रमुख धार्मिक गन्तव्यका रूपमा मानिन्छ। यहाँ नेपाली तथा भारतीय पर्यटकको ठूलो उपस्थिति हुने गरेको छ। हिन्दू धर्मावलम्बीहरूको विशेष आस्थाको केन्द्र जनकपुर धाम पर्यटकीय नगरीमध्ये एक हो। प्राचीन मिथिलाको राजधानी एवं त्रेतायुगका भगवान राम र आदर्श नारी सीताबीचको सम्बन्धले जनकपुरको महत्त्वलाई झनै बढाइदिएको छ। मिथिलामा दिनहुँ कुनै न कुनै चाडपर्व परिरहन्छ। त्यसको अवसरमा यहाँ रहेको मठ मन्दिर, ताल तलैया, पाटी पौवा र कुटीहरूमा भजन कीर्तन पूजा आजाले भान हुन्छ। तिनजुरे मिल्के जलजले। गुराँसको राजधानी भनेर चिनिने तिनजुरे मिल्के जलजले क्षेत्र अन्तर्गत तेह्रथुमको तिनजुरे सङ्खुवा सभाको जलजले र ताप्लेजुङको मिल्के जोड्ने क्षेत्र हो। यो क्षेत्रको पर्यावरण निकै रोमाञ्चित छ। यो क्षेत्रलाई तीन जिल्लाको सङ्गम स्थलको रूपमा समेत चिनिन्छ। नेपालमा पाइने 32 मध्ये 28 प्रजातिका गुराँस यहाँ एकै ठाउँमा पाइने भएकै कारण यो क्षेत्रलाई गुराँसको राजधानी भनिएको हो। यसका साथै रेड पान्डा लगायतका जनावरहरूको अवलोकन गर्न सकिन्छ। कालिन्चोक। दोलखा जिल्लामा रहेको कालिन्चोक प्राकृतिक रूपमा सुन्दर ठाउँ हो। यहाँबाट प्रकृतिको हरियालीसँगै हिमाली दृश्य राम्रोसँग देखिन्छ। धार्मिक आस्था भएकाहरू कालिन्चोक भगवती मन्दिरको दर्शन गर्न जाने गर्छन्। यहाँबाट विभिन्न हिमशृङ्खलाहरू समेत देख्न सकिन्छ। लोमान्थाङ। हिमाल पारी गाउँ भनेर चिनिने मुस्ताङ जिल्लामा पर्ने लोमान्थाङ परिवार र साथीभाइसँग रमाइलोका लागि घुमघाम गर्न जान सक्नुहुन्छ। यस ठाउँमा पुरातात्विक इतिहासको बारेमा जानकारी लिन सकिन्छ। हिमालबाट आउने चिसो हावालाई रोक्नको लागि यसमा पर्खालहरू बनाएको छ। जिरी। जिरी नेपालको स्विजरल्यान्डको नामले प्रख्यात छ। दोलखा जिल्लाको प्रमुख र आकर्षक गन्तव्य हो जिरी। तामाकोशी नदी, मनमोहक हरियाली र झरना तथा परम्परागत बस्तीले जिरीलाई रमणीय बनाएका छन्। जिरी सगरमाथा प्रवेशद्वारका रूपमा पनि परिचित छ। यहाँबाट सगरमाथाका लागि पदयात्रा सुरु हुन्छ। बेदकोट ताल। कञ्चनपुर र डडेलधुरा जिल्लाको सिमाना चुरे पर्वतसँगै रहेको बेदकोट ताल दसैँका लागि घुमघामको गन्तव्य बन्न सक्छ। बेदकोट क्षेत्र बाह्य कोलाहलबाट टाढा रहेकाले एकान्तमा रम्न चाहनेका लागि गतिलो गन्तव्य हो। प्राकृतिक रमणीय यहाँ ताल नजिकै आराध्य देव शिवको मन्दिर छ। तालको सुन्दरता र चारैतिर हरिया पहाड छन्। ताल क्षेत्रको वनबाट आउने चराचुरुङ्गीहरूको आवाजले मन रोमाञ्चित हुन्छ। पुनहिल। पुनहिल नेपालको मुख्य र सबैभन्दा आकर्षक पदमार्ग घान्द्रुक घोरेपानी पुनहिल रहेको छ। पुनहिलमा पुगेर दर्जनौं हिमशृङ्खला हेर्न सकिने भएकाले उक्त क्षेत्रको भ्रमणमा जाँदा रमाइलो हुन्छ। इलाम। नेपालको पूर्वी क्षेत्रमा रहेको इलामको मुख्य आकर्षण भनेको चिया बगान हो। रमणीय स्थानमा रहेको बगानले स्वदेशी तथा विदेशी पर्यटकलाई आकर्षित गर्दै आएको छ। इलामको सकन्दपुरबाट सगरमाथा, कञ्चनजङ्घा जस्ता हिमशृङ्खला हेर्न सकिन्छ। Everest base camp. Mount Everest चढ्न नसके पनि माउन्ट एभरेस्ट चढेको झल्को दिने गरी एभरेस्ट बेस क्याम्पसम्म भने ट्रेकिङ गर्न सकिन्छ। यो ट्रेकिङ गर्ने हरेकले आफै सगरमाथा चढेको अनुभव गर्ने गरेका छन्। 16 दिन लामो ट्रेकमा सुन्दर लाली गुराँसको जंगलहरू, ढुङ्गाको पर्खाल लगाएको सुन्दर शेर्पा गाउँहरूमा पुग्न सकिन्छ। शेर्पाहरूको यो भूमिबाट नाम्चे, पोर्चे गाउँ लगायतका सुन्दर गाउँ हुँदै अगाडि बढ्दा जादुमय एभरेस्ट र नुप्चे हिमालहरूको दृश्यावलोकन गर्न सकिन्छ। कोशी टप्पु। कोशी टप्पु वन्यजन्तु आरक्ष चरा अवलोकन गर्नेहरूका लागि उपयुक्त गन्तव्य स्थान हो। कोशी टप्पु सुनसरी, सप्तरी र उदयपुर जिल्लामा फैलिएको छ। कोशी टप्पुलाई अर्नाको राजधानी र चराहरूको स्वर्गका रूपमा चिनिने गरिएको छ। तमोर, अरुण, दुधकोशी, तामाकोशी, सुनकोशी, लेखु र इन्द्रावती मिसिएको सप्तकोशी यहाँको अर्को आकर्षण हो। अन्नपूर्ण पदमार्ग। पदयात्राका लागि विश्वकै उत्कृष्ट गन्तव्य स्थल हो अन्नपूर्ण पदमार्ग। लमजुङ सदरमुकाम बेसी सहरलाई अन्नपूर्ण पदयात्रा मार्गको प्रवेशद्वारको रूपमा चिनिने गरिन्छ। बेसी सहरबाट खुदी, भुलभुले, गाँधी, स्याङ्गे, जगत हुँदै मनाङ जिल्लाको बगरछाप, चामे, थोराङ पास हुँदै मुस्ताङ पुग्न सकिन्छ। अन्नपूर्ण पदमार्गको यात्रा मनाङ हुँदै थोराङ पास गरेर मुक्तिनाथ, जोमसोम, बेनी अथवा घोरेपानीबाट पोखरा पुगेर टुङ्गिन्छ। पदयात्राका शौखिनका लागि यो उपयुक्त गन्तव्य स्थल हो।